सदस्य महिला नै हुनुपर्छ भनेर हामी एक घर एक अभियन्ता भन्ने विगत 2 वर्ष अगाडिदेखि हिँडिरहेको छौँ।
नभएको कुरा बोल्दिनँ, छुचो राम्रोमा दुईटैमा छु हैन।
छेमा दिदी अब बोजू जे भए तापनि अग्रजहरूलाई हामीलाई सिलङ सापला र मान मर्यादा गर्नुभएको छ। धेरै धेरै उहाँलाई धन्यवाद। म यही मिडियामा भन्न चाहन्छु, सुनिमा पारुहाङले धेरै आशीर्वाद दिउन्, केहीले नपुग्न होस् मेरो छोरीलाई, जेठी छोरी भन्दा पनि हो। मलाई अब यति माया गर्छ भने आफ्नो छोराछोरीले जति गर्छ भने म छोराछोरी भन्छु नि त उहाँलाई।
हजुर हजुर,
र उहाँले केहीले उसलाई केही दुःख कोहीले नपुग्न होस्, त्यही भन्न चाहन्छु।
हुन्छ, हस्, thank you. ल आमा एकछिन,
धरानमा बेरोजगार हुनुभएका दिदीबहिनीलाई कसरी।
भोलि खाना पाक्छ, कोकामा काम हुन्छ र म खाना लिएर आउँदैछु है, तयारी नै छु।
भोलिको तयारी हुँदैछ।
अब आज
ए हजुर, सपिङ गरिसक्नुभयो?
यहाँको खाना पनि आफैले हातले पकाएर खुवाएको।
हजुर। हेलो नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ स्वतन्त्र दिदीबहिनीहरू समूहको थोरै एउटा सानो कार्यक्रम रहेछ, भेला रहेछ र यहाँ चाहिँ म आएको छु। यहाँ चाहिँ हाम्रो धरान सुनसरी लेखिएको छ, स्वतन्त्र दिदीबहिनीहरू चाहिँ उहाँहरू यसरी खाजाहरू खाइरहनु भएको छ, खाजाहरू लिएर आउनु भएको छ। Hello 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 नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ म छु, हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ र आज चाहिँ थोरै कुराकानी गर्न आइरहेको छु। सुरुमा चाहिँ हाम्रो तुलसा नानासँग कुरा गर्नु होला। नमस्कार नाना।
नमस्कार, स्वतन्त्र दिदीबहिनी समूहको म सचिव र यता हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्ष दिदी परिचय दिइदिनु होला हजुरको।
म विष्णुकुमारी याखा दिदीबहिनीको अध्यक्ष।
छिटो। नमस्ते, मेरो नाम देशमाया, म चाहिँ एसडिबी स्वतन्त्र दिदी बहिनी ग्रुपबाट चाहिँ उपाध्यक्ष। हस्, thank you.
नमस्ते, मेरो चाहिँ चन्द्रकला याखा, दिदीबहिनी स्वतन्त्र दिदीबहिनी समूहको कोषाध्यक्ष।
र अलिकति आज कार्यव्यस्तताले गर्दा हाम्रो सहसचिव अम्बिका सङ्ग्रौलाजी हुनुहुन्न, मैले यहाँ उहाँको नाम म आफै वाचन गर्दैछु र यसै गरी यता
नमस्ते सबै मेरो दिदीबहिनी स्वतन्त्र दिदीबहिनी पदाधिकारीहरूलाई यथास्थानमै मेरो नमस्कार सबैलाई, तपाईँलाई मिडिया सरलाई म्यामलाई पनि। र म झाँक्रीद्वारा मोहन्त क्षेत्रको अध्यक्ष हुँ। मेरो घर धरानतिर, म हिरामाया गुरुङ हो।
स्वतन्त्र दिदीबहिनी समूहको अगुवा दिदी पनि।
अगुवा पनि हो, बच्चा पनि हो।
नमस्कार, मेरो नाम डम्बर कुमारी गेरा, धरान 16 हो। झाँक्री 10 रोज गार्डनतिर त सबै अब जुटेर काम गरिराखेको छ। हजुरलाई पनि अग्रज दिदी र नानीलाई पनि धेरै धेरै धन्यवाद। मेरा दिदी बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद, आशीर्वाद दिन चाहन्छु। नमस्कार।
नमस्कार, मेरो नाम पञ्चमाया तामाङ, म धरान 16 बस्छु। हाम्रो स्वतन्त्र दिदीबहिनीको चाहिँ अगुवा दिदी, एउटा सल्लाहकार जस्तो अगुवा दिदी भनेर चाहिँ राख्नुभएको छ। हाम्रो दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद, किनभने हाम्रो दिदीबहिनीहरू यसरी नै जुटेर अगाडि बढ्दै जानुपर्छ भन्न चाहन्छु। सल्लाह सुझाव लिँदै हामी केही कामहरूमा केही कुराहरूमा चाहिँ अगुवा हुँदै जानुपर्छ भन्छु म चाहिँ।
अलिकति
ल हाम्रो तुलसा नानालाई फेरि थोरै जोडी।
मैले फेरि केही भन्न मन लाग्यो।
हजुर
हामीले चाहिँ विगत 4-5 महिनादेखि नै गर्न त हामीले 2 वर्ष अगाडिदेखि नै यो समूहले कामहरू गरिराख्नु भएको थियो र पहिला चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको संस्थापक एवं संरक्षक श्री हर्कराज राईज्यूले अग्रज दिदीहरू भनेर 3 जना हाम्रो गङ्गामाया गङ्गादेवी लिम्बुज्यू अनि विष्णु कुमारी याखा वानेम र देशमाया राईज्यूलाई चाहिँ अग्रज दिदी भनेर तीनजनालाई नेतृत्व गर्न दिनुभएको थियो। र पछिल्लो चरणमा चाहिँ अब फेरि यसलाई अलिकति व्यवस्थित तरिकाले गर्दै लाने भनेर विगत 4 महिनामा अगाडि चाहिँ हामी यो मेजर 5 अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र सचिव र अन्य सबै साधारण सदस्य रहने गरी उहाँको रोहबरमा गठन भएको र विभिन्न हामीले एक्टिभिटीहरू पनि गरिरहेका छौँ। र हाम्रो यो अन्तर्क्रिया कार्यक्रमहरूमा अघिल्लो महिनाको अन्तर्क्रिया कार्यक्रममा चाहिँ श्री रामबहादुर वानेमज्यूले खाजा खुवाउनु भएको थियो र यहाँ सुनसरी अनलाइन मिडियाबाट नै उहाँलाई धेरै धेरै हाम्रो दिदीबहिनी समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद हाम्रो राम बहादुर लिम्बूज्यूलाई। र आज पनि हाम्रो अन्तर्क्रिया कार्यक्रम थियो र यो अन्तर्क्रिया कार्यक्रममा हामीले धेरै विषयहरूमा छलफल गऱ्यौँ र हामीले धरानमा अब यो फायर सेफ्टीहरू कसरी गराउने दिदीबहिनीहरूलाई र धरानमा बेरोजगार हुनुभएका दिदीबहिनीहरूलाई कसरी रोजगारी गराउने भन्ने विषयमा पनि छलफल गऱ्यौँ। र आजको यो अन्तर्क्रिया कार्यक्रममा चाहिँ हामीलाई खाजा खुवाउनु हुने र हाम्रो स्वतन्त्र दिदीबहिनी समूहको सल्लाहकार आदरणीय कमला लिम्बूज्यूलाई पनि यही मिडियाबाट मुरी मुरी धन्यवाद। र हाम्रो अग्रज दिदीहरू र हाम्रो कार्य समिति र सल्लाहकारलाई उहाँले सम्मान स्वरूप हामीलाई सिलाम सागमा पनि लगाइदिनु भएको छ। फेरि पनि उहाँलाई कमला दिदीलाई धेरै धेरै धन्यवाद। र अब हामीले चाहिँ धरानको हरेक महिलासँग सम्बन्धित विषयमा हामी अब मिलेर सबैजना मिलेर हामी अगाडि बढ्नेछौँ। विशेषतः हामी एक घर एक अभियन्ता अन्तर्गत चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा महिला नै घरको एउटा सदस्य महिला नै हुनुपर्छ भनेर हामी एक घर एक अभियन्ता भन्ने विगत 2 वर्ष अगाडिदेखि हिँडिरहेका छौँ। त्यसमा हामी अब छिट्टै नै विभिन्न अर्गनाइजेसनहरू अनि इलाका प्रहरी कार्यालयसँग पनि कोअर्डिनेसन गर्दै हाम्रो नियमित सुधार बार आज शुक्रबार पनि हो, त्यसमा हाम्रो नगर प्रमुखज्यूको संयोजकत्वमा भएको prevention is better than cure भन्ने अभियानका साथ त्यो अभियानमा पनि हामीले विगत 2 वर्ष यतादेखि नै जोडिरहेका छौँ। यसलाई अब हामीले यो 2 वर्षमा हामीले हिँड्दै जाँदाखेरि मुख्य गरी चाहिँ मानसिक रूपमा अलिक पीडित हुनेहरूले चाहिँ सुरुमा यो औषधिजन्य वस्तुहरू खानु हुने रहेछ भन्ने हामीले त्यो फाइन्ड आउट गरेको हुनाले इलाका प्रहरी कार्यालय र धरान उपमहानगरपालिकासँग कोअर्डिनेसन गरेर एउटा परामर्श केन्द्र, मनोसामाजिक परामर्श केन्द्र पनि हामी खोल्नेको कुरामा चाहिँ हामी यसको एउटा अन्तर्क्रिया जस्तो कार्यक्रम पनि गर्छौँ। र अर्को कुरा चाहिँ धरानको मेरुदण्ड भनेको चाहिँ घोपा क्याम्प BPKHS हो। त्यसमा दिनदिनै जीर्ण र अलिकति उयो भइरहेको हुनाले त्यसतर्फ पनि हामीले चाहिँ धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वार्ड अध्यक्षज्यूहरू, इलाका प्रहरी कार्यालय, इलाका जिल्ला प्रशासन कार्यालय, विभिन्न पार्टीका दलहरूसँग पनि हामीले एउटा यसलाई कसरी सुधार गर्न सकिन्छ त, हुन त अब केन्द्र सरकारले नै हेर्ने त हो, तर पनि स्थानीय स्तरबाट चाहिँ यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर पनि हामी छिट्टै नै अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दैछौँ भन्दै र हामी चाहिँ मेन गरी होइन, अब जहाँ अभाव त्यहाँ तनाव भन्ने पनि उखान छ र धरान नेपालमा चाहिँ अहिले अब बजेटको अभाव, बेरोजगारी नै बेरोजगारी भएको हुनाले अहिले अब बजेट कम भएको हुनाले विकास निर्माण हुन नसकेको स्थितिमा हामी चाहिँ सबै बेरोजगार होइन, बेरोजगार भएको कारणले हामीले देश बनाउन, धरानलाई विकास गर्नलाई चाहिँ श्रम अभियानमा हामी सरिक भइरहेका छौँ र श्रम अभियान लागु औषध विरुद्धको अभियानमा चाहिँ हाम्रो धरानवासी सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हामीसँग हातेमालो गर्न चाहिँ एकदम आह्वान पनि गर्छौँ। र अर्को कुरा चाहिँ महिला सञ्जाललाई पनि यी यस्ता एक्टिभिटीहरूमा हातेमालो गर्नु हुनलाई चाहिँ यो सुनसरी अनलाइन मिडिया मार्फत हामी आग्रह गर्दछौँ भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
र हजुरलाई एउटा कुरा सोध्न चाहे, र नजिकै छ दसैँ तिहार होइन, हाम्रो महान चाडपर्व होइन, दिदीबहिनीहरूले अहिले अब तत्काल के अरे धरानमा के कस्ता कार्यक्रमहरू गर्न सक्छ?
हजुर,
सरसफाइहरू भयो होला, टोल टोल टोलमा जनचेतनामूलक कार्यक्रमहरू थुप्रै कार्यक्रम हुन्छ होला नि त, त्यसमा चाहिँ के सोच गर्नु भएको छ?
अहिले यसको बारे चाहिँ अब हामी छिट्टै नै अब छलफल गर्छौँ। अहिले तत्काललाई चाहिँ अब हामीले त्यो विषयमा चाहिँ खासै उयो गरेका छैनौँ।
भनेपछि तपाईँहरूको समूहले चाहिँ जहाँ समस्या छ होइन त्यहाँ तत्काल उहाँहरूलाई सहयोग गर्ने, त्यसपछि त्यहाँ समस्याको समाधान गर्ने कामहरू चाहिँ गर्दै आउनु भइरहेछ।
हजुर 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 हजुर
त्यस प्लस श्रमदान त भइहाल्यो होइन।
हजुर हजुर।
र सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त देशभरि रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनी?
अब देशभरि रहनुभएका आदरणीय महिला दिदीबहिनीहरूलाई चाहिँ हामी के आह्वान गर्छौँ भने अब बेरोजगारी नै बेरोजगार छ, हामी बेरोजगार छौँ, देश गरिब छ, त्यसैले हाम्रो श्रम पिता भनी भन्छौँ हामी।
हजुर।
अब देशमा बजेटको अभाव भएको कारणले विदेशी ऋण गर्नुभन्दा हामीले यो श्रमले गर्न सक्ने विकासहरू चाहिँ आफ्नो आफ्नो ठाउँ, आफ्नो आफ्नो पालिकाबाट श्रमबाट यो अभियानहरू सञ्चालन गर्नुहोस्, गरौँ, हामीले धरानबाट गरिरहेका छौँ भन्ने आह्वान गर्छौँ।
र यो तपाईँहरूको मिटिङ चाहिँ प्रत्येक महिना हुन्छ?
हजुर, यहाँ हाम्रो मिटिङ मात्रै हुँदैन, अन्तर्क्रिया हुन्छ र धरानमा उठिरहेको महिला सम्बन्धीको समस्याहरूबारे हामी छलफल गर्छौँ यसमा चाहिँ। हुन्छ, ल, thank you.
Thank you. हजुर
आमाले जहिले हामीलाई शनिबार शनिबार सम्पूर्ण 2000 1800 1500 जनालाई खाना पनि खुवाउनुहुन्छ, खुवाएको थियो पनि, हामीले पनि खाएको।
हजुर हजुर
तर अहिले पनि हामीलाई खाजा फाँक जहाँ हामीले मिटिङ गर्नु काहीँ केही यसो भयो कि उहाँले खाजा ल्याउनुहुन्छ, के ल्याउनु बनाएर हरेक हरेक चिजहरू ल्याउनुहुन्छ बनाएर। अहिले अग्रज छेमा दिदी अब बोजू जे भए तापनि अग्रजहरूलाई हामीलाई सिलङ सापला र मान मर्यादा गर्नुभएको छ। धेरै धेरै उहाँलाई धन्यवाद। म यही मिडियामा भन्नु चाहन्छु, सुनिमा पारुहाङले धेरै आशीर्वाद दिउन्, केहीले नपुग्न होस् मेरो छोरीलाई, जेठी छोरी भन्दा पनि हो। मलाई अब यति माया गर्छ भने आफ्नो छोराछोरीले जति गर्छ भने म छोराछोरी भन्छु नि त उहाँलाई।
हजुर हजुर
र उहाँले केहीले उसलाई केही दुःख कोहीले नपुग्न होस्, त्यही भन्न चाहन्छु।
हुन्छ, thank you. ल आमा एकछिन थोरै यहाँ हाम्रो
म छोरी फेरि लिएर म।
नाना हुनुहुन्छ। नाना नमस्कार, हजुरसँग पनि जोडिन चाहे थोरै। ए नाना, आज के थियो हाम्रो यहाँ र तपाईँले खाजा लिएर आउनुभयो भन्ने कुरा सुन्यो।
आज चाहिँ यहाँ स्वतन्त्र महिला जस एक महिना अगाडि खडा भएको होइन, एउटा स्वतन्त्र महिलाको चाहिँ टिम यहाँ गर्नुभएको छ।
हजुर
जस्तै विभिन्न ठाउँ भनौँ नि विभिन्न पार्कहरू नै उहाँहरू नै हो हाम्रो होइन। धरानलाई चाहिँ एकदमै अहिले जुन चाहिँ भनिन्छ नि रोज गार्डन, ममता पार्क, अब विभिन्न पार्क छ नि त आराधारामा, र विभिन्न सरसफाइमा उहाँहरूले चाहिँ ध्यान दिएर चाहिँ काम गरिराख्नु भएको छ। अनि त्यहाँबाट विभिन्न ठाउँमा श्रमदानहरू गरिराख्नु भएको छ।
हजुर
उहाँबाट नै यत्रो विकास भइरहेछ र उहाँहरूले एउटा स्वतन्त्र महिलाको सानो होइन एक महिना अगाडि चाहिँ उहाँहरूले चाहिँ होइन एउटा गठन सानो गर्नुभएछ होइन। स्वतन्त्रको अध्यक्ष, सचिव, कोष अध्यक्ष यस्तै सदस्यहरू यहाँ छन्। अब नयाँ सदस्यहरू पनि अझै आइदिनु होला होइन। अब समूह धेरै भएपछि नै कामहरू बाँडिनु, अब सूचना दिनु सजिलो हुन्छ। तपाईँहरू पनि अब मजा एकदमै खुलेआम आउँदाखेरि तपाईँहरूलाई एकदमै welcome छ। ए हामी सबैजना मिलेर धरान विकास गरौँ भन्न चाहन्छु। र आज चाहिँ मलाई जस मलाई चाहिँ यो उसमा चाहिँ भनौँ न स्वतन्त्र महिलाको गठनमा चाहिँ मलाई चाहिँ सल्लाहकार राख्नु भएको छ उहाँहरूले।
ओ हजुर।
र आज चाहिँ मैले होइन सल्लाहकार बसिदिनु दिदी भनेर अनि म सल्लाहकारमा आएको। र म चाहिँ उहाँहरू एकदमै नै खट्ने होइन, उहाँहरूको म धेरै आदर गर्छु र धेरै म उहाँहरूको होइन उहाँहरूलाई चाहिँ म सकेसम्म साथ दिइराख्नु जोड्नु चाहन्छु होइन, किनभने पसिनाको मूल्यहरू होइन दिइराख्नु भएको छ उहाँहरूले फ्री त्यत्रो त्यत्रो वर्षौँ भयो उहाँहरू होइन खटिराख्नु भएको। त्यसमा चाहिँ मलाई सल्लाहकार राख्नु भयो बहिनीहरूले। र आज चाहिँ हाम्रो खाजा हङकङबाट मैले नै खाजा खुवाउनु पर्छ हौ भनेको थिएँ, उहाँहरूले केही दिन पहिले नै खाजाको लागि अलिकति पैसा पठाउनु भएको थियो। र आज चाहिँ होइन स्क्वास, फ्यान्टा, सेलरोटी अनि त्यहाँबाट प्याजी, आलुदमले आज खाजा मजाले बनाइदिएर ल्याएँ। हो, खाजा दिनुहुने चाहिँ हङकङमा हुनुहुन्छ खर्क कुमारी लिम्बू हो, हस्बेन्ड चाहिँ टिका माखिम हो है, वार्ड नम्बर 13, हाल हङकङमा हुनुहुन्छ।
ए उहाँको नाम चाहिँ के हो नाम? हजुर हजुर
उहाँको खाजा चाहिँ अब अहिले चाहिँ बहिनीहरूलाई खुवाएँ। र पनि अब म भोलि पनि मेरो खाना हुँदैछ।
हजुर हजुर।
मेयर साहबले भन्नुभयो अघि नै उहाँ कोकामा हुने रहेछ, साबुन फ्याक्ट्रीमा चाहिँ हाम्रो खाना पाक्छ भोलिको लागि पाक्ने।
ओहो, साबुन फ्याक्ट्रीमा खाना पाक्ने अनि के अरे उता साबुन बेसार फ्याक्ट्रीमा चाहिँ हाम्रो काम बेसार फ्याक्ट्रीमै।
ए सरी, बेसार फ्याक्ट्रीमा पो होला त, सरी, बेसार फ्याक्ट्रीमा भोलि खाना पाक्छ, कोकामा काम हुन्छ र म खाना लिएर आउँदैछु है, तयारी नै छु।
हजुर हजुर हो। भोलिको तयारी हुँदैछ।
अब आज
ए हजुर, सपिङ गरिसक्नुभयो?
यहाँको खाना पनि आफैले हातले पकाएर खुवाएको हो हामीहरूले होइन।
हजुर हजुर हजुर।
त्यहाँबाट अब फेरि मेरो सपिङ आदि भइरहेछ, सपिङ फेरि अब आज फेरि अधुरो केही रहेको, अब गएर गर्छु। अब यहाँ हामीले खानपिन गऱ्यौँ र भोलिको लागि चाहिँ 50,000 आएको छ। त्यसमा चाहिँ सरिता लिम्बू हङकङ, धरानतिर अमरहाट खाजा खानाको लागि मात्रै भनेको थियो, तर म त्यसलाई खाजा पनि पुऱ्याउँछु र हरेक म चाहिँ हिसाब राखेर हामीले मेयर साहबबाट हामी मिटिङ भएर हाम्रो हिसाब किताब चाहिँ जहिले पनि स्वतन्त्रलाई दिनुपर्छ भन्नुभएको छ। मेरो हर हिसाब सबै म स्वतन्त्रलाई दिनेछु। तर यो फर्स्टचोटि खानादेखि अब अगाडिकोदेखि पास्टको चाहिँ होइन, अब चाहिँ न्यू सिस्टम गर्नुभएको छ, त्यो धेरै राम्रो छ होइन। हरेक त्यसको बजेटको म लेखाजोखा चाहिँ हामीले स्वतन्त्रलाई बुझाउनु भन्नुभएको छ, म त्यस्तै गर्छु। अब
र यो जोस र जाँगर होइन, प्रत्येक कार्यक्रममा अब खाजाको विशेष गरेर तपाईँले ल्याउनुहुन्छ, तपाईँले म्यानेज गरिरहनु भएको छ होइन, जोडजाम गरिरहनु भएको छ।
जोडजाम गर्दैछु, जोडजाम गर्छ।
सबै कुरोको एउटा हुन्छ नि, काम गर्ने पनि आफ्नै तरिकाले काम गरिरहनु भएको छ, त्यस्तै जुटिरहनु भएको छ। खाजाहरू पकाउने के अरे कोअर्डिनेट गर्ने पनि जुटिरहनु भएको छ, दिने पनि जुटिरहनु भएको छ। भनेपछि यो धरान बन्ने यो एउटा सुरुवात हो होइन, धरान बन्दैछ, अझै राम्रो हुँदैछ भन्ने हाम्रो एउटा भनौँ न आशा छ, अझै योभन्दा राम्रो हुनेछ।
हजुर, अझै योभन्दा राम्रो हुनेछ र अब म एक्लैले कुनै बेला नसकौँला है।
हजुर
अब हाम्रो यहाँनिर के अरे खानामा अब खानाको लागि चाहिँ मैले होइन मबाट चाहिँ तिनजना भन्नाले प्राय खाना दिन्छ अनि मेरो मेरो मान्छे भन्छ भन्ने पनि सुनेको छु है।
हजुर हजुर।
तर म नौलो मान्छेलाई खाना दिँदा मेरो आफन्त भोलि मलाई लाज लाग्दैन। नौलो मान्छेले दिँदाखेरि म जस्तो नचिनेको मान्छेलाई मेरो दिदी छेमा बहिनी भन्न मिल्दैन होइन। मैले यो राम्रो सुन्नुहोस् है तपाईँले, जति पनि हामीले मेरो नै हो, म कसैलाई प्रुफ चाहियो भने मेरो प्रुफ दिन चाहन्छु होइन। अब काम गर्दा पनि यस्तो कुराहरू आउँछ, यो कुरा पनि हामीले प्रष्ट पार्नुपर्छ। म चाहिँ नभएको कुरा बोल्दिनँ, छुचो राम्रोमा दुइटैमा छु होइन। जस्तो अरू पराई मान्छेले दिएको छ भने मेरो त्यो बहिनीले दियो म भन्दिनँ, मेरो बहिनीले दिएपछि मेरै बहिनीले दियो भन्छु। आजको मेरो बुहारीले दिएको मेरै बुहारी हो होइन, मेरै घरको बुहारी भनौँ न, मामाको उयो हो होइन। त्यसरी चाहिँ अन्यथा नबुझिदिनु होला, किनभने पराई साथीले दिएको भनेपछि साथी नै भन्नुपर्छ मैले होइन। जस्तो हाम्रो जति पनि बजेट आउँछ खाजा भनेर होइन, यहाँ हाम्रो कुनै ठाउँमा अब जस्तो ग्रिन टी अथवा घन्टाघर अथवा माथि काममा दिएको पैसाले चाहिँ मैले खाना अहिलेसम्म खुवाएको छैन।
मैले नै कोअर्डिनेट गरेर मैले सल्लाह दिएर मैले खुवाएको, तर यसमा कसैलाई शङ्का लाग्छ भने म प्रष्ट पार्छु, एकदम तपाईँलाई प्रुफसँग म प्रष्ट पार्छु होइन, जो कोहीलाई पनि।
गरेर डाइरेक्ट। हजुर, ओहो ओहो,
र म बजेटको बारेमा सुरुदेखिको मलाई एक एक कति कति खुवायो भनेर यहाँ छ, त्यो पनि म प्रष्ट पार्छु। अन्यथा कसैले पनि एकदम एकदम होइन फ्रेङ्क हुनु पर्यो नि त। यति भन्न चाहन्छु। अब फेरि फेरि पनि कोअर्डिनेट गर्दै गरौँला।
हजुर, गर्दै गरौँ होइन।
तिमी पनि बिजी भयो, सिलाम सागमा लाउने बेला आएनौ, नेक्स्ट टाइम ल ल है।
हजुर हजुर, हो हजुर, होइन ठिकै छ। ना ना, हस्, Thank you, हस्, thank you.